सान्त्वना 5000 र सबै सहभागी साथ झाँकीलाई चाहिँ फेरि टाढा टाढाबाट आउनुपर्छ, उहाँहरूले गाडी पनि ल्याउनुपर्छ, खाना र खाजा गरेर 7000 रुपियाँ चाहिँ सहभागी टिमहरूलाई दिने भनेर गाउँपालिकाको तर्फबाट हामीले चाहिँ व्यवस्था गर्ने गरेर चाहिँ उनीहरूलाई चाहिँ हामीले त्यो छनौट गर्दाखेरि त्यसको छुट्टै नम्बर दिने गरेर व्यवस्था गरेका छौँ। अनि अर्को हाम्रोमा चाहिँ अब हामीले पहिलेबाट यो खादा माला बाहिरको चाहिँ नलगाउने भनेर गाउँपालिकाले निर्णय गरेको छ, ब्याज नलाउने भनेर हामीले औपचारिक कार्यक्रममा चाहिँ त्यो गर्दैनौँ हाम्रो गाउँपालिकाभित्रका सङ्घ संस्था सबै काममा। त्यस कारणले अब त्यसको निम्ति विकास पनि गर्नु पर्यो। त्यसको निम्ति हामीले प्रत्येक वर्ष माला प्रतियोगिता त्यहीँ बनाउन सिकाउने गरेर माला प्रतियोगिता राखेका छौँ। यो पनि हामीले यो वर्ष चाहिँ राख्ने भनेका छौँ, निरन्तरता दिने भनेका छौँ। त्यसमा 6667 पहिलो पुरस्कार छ र त्यसपछि 4000 दोस्रो, 2667 तेस्रो गरेर हामीले त्यसरी चाहिँ राखेका छौँ। यो सँगसँगै विभिन्न नियमहरू चाहिँ राखेका छौँ। हामीले तपाईँहरूलाई पठाएका छौँ त्यहाँ मेलमा, नपुगेको भए, मेल नआएको भए 9856073103 चाहिँ हाम्रो अशोकजीको नम्बर हो, त्यहाँ यसो मेल एसएमएस गरिदिनुहोस्, त्यसमा पठाइदिनुहुन्छ, नत्र ग्रुपमा भएकोहरूको चाहिँ हामीले सम्भवतः पठाइसकेका छौँ। सम्पन्न गर्नका निमित्त अथवा यो कार्यक्रम सम्पन्न गर्नका निमित्तहरू चाहिँ बनाएको छ। यसको मूल समितिको संयोजक चाहिँ उपाध्यक्ष हाम्रो श्रद्धेय उपाध्यक्ष लालसुब्बा गुरुङको संयोजकत्वमा चाहिँ हामीले गराएका छौँ भने अब यसमा कार्यपालिकाका सदस्य सबै अनि र यसको सदस्य सचिवको रूपमा हामीले सदस्यको रूपमा चाहिँ राजेन्द्र सुवेदी कर्मचारी तर्फबाट र सदस्य सचिवको रूपमा अशोक परियारलाई चाहिँ राखेका छौँ। त्यसरी गरेका छौँ। यो अन्तर्गत भलिबलमा वडा नम्बर 1 को वडा अध्यक्ष रामबहादुर दोधार चाहिँ खेल सञ्चालक समितिको संयोजकको रूपमा राखेका छौँ। अरू सदस्यहरू त्यसरी नै राखेका छौँ भने झाँकी परिचालन तथा यातायातमा चाहिँ हामीले मुकुन्दबहादुर वंशी वडा नम्बर 4 को वडा अध्यक्षलाई राखेका छौँ। मञ्च व्यवस्थापनमा नारायण गुरुङ, अतिथि सत्कारमा सरिता सुनार, माला प्रतियोगितामा राजन सुवेदी, खाजा व्यवस्थापनमा दिपेन्द्र गौतम, स्वयंसेवक परिचालनमा राजन खनाल, ताम्रपत्र व्यवस्थापनमा कृष्ण सुवेदी संयोजक रहेर अरू कार्यपालिकाका सदस्य, गाउँसभाका सदस्यहरू रहने गरेर चाहिँ हामीले समितिहरू राखेका छौँ। अब यसमा चाहिँ हामीले विभिन्न विधामा हामीले तपाईँहरूलाई थाहा नै छ, हाम्रो गाउँपालिकाभित्रका पत्रकार अनि त्यसपछि राष्ट्रिय स्तरका खेलाडीहरू, अघिल्लो वर्ष एमडी गरेका सबै डक्टरहरूलाई, त्यसपछि पिएचडी गरेका डक्टरहरूलाई पनि हामीले चाहिँ सम्मान गरेका छौँ। अब यो वर्ष पनि हामीले केही विधाहरूमा चाहिँ त्यहाँ हामीलाई चाहिँ उल्लेखनीय रूपमा सहयोग गर्नुहुने, गाउँपालिकालाई सहयोग गर्नुहुने विभिन्न बेलामा हामी अब यो म त दोस्रो कार्यकाल पनि हो, अघिल्लो कार्यकालमा काम गर्दाखेरि कति साथीहरूले कोभिडका बेलामा एकदमै सहयोग गर्नुभयो, देश विदेशबाट सहयोग गर्नुभयो, विभिन्न त्यहाँ चाहिँ इक्विपमेन्टहरू पनि सहयोग गर्नुभयो, अरू बेलामा पनि सहयोग गरिराख्नु भएको छ। हामीले विज्ञ सहयोग पनि ल्याएका छौँ। त्यो हिसाबले चाहिँ उहाँहरूले जो जसले त्यहाँ चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ सम्मान गर्ने निरन्तर हाम्रो कार्यक्रम छ। त्यसरी नै यो वर्ष पनि हामीले विदेशमा रहेर यो गाउँपालिकाभित्र सहयोग गर्ने र यो के अरे देशभित्रैबाट गाउँपालिकालाई सहयोग गर्नुहुनेहरूलाई चाहिँ सम्मान गर्ने हाम्रो के अरे हाम्रो एउटा सम्मान गर्ने कार्यक्रम छ, विधा छ रूपा रत्न भनेर। त्यो रत्न अन्तर्गतबाट चाहिँ हामीले सम्मान गर्ने भनेर चाहिँ भनेका छौँ। यी विभिन्न कार्यक्रमहरू चाहिँ हामीले स्वाभाविक हिसाबले चाहिँ गर्नेछौँ अहिले। र यसमा यहाँहरू सबैको अघिल्लो वर्ष पनि उल्लेखनीय सहभागिता थियो, सहयोग थियो। यो वर्ष पनि म यहाँहरूको सबै र हामीले गाउँपालिकाले त्यहाँको विकास निर्माण अनि त्यहाँका काम, जनताका जनजीविका, अब त्यहाँ आय आर्जन बढाउनको तर्फबाट चाहिँ धेरै कामहरू गरेका छौँ। हामीले विभिन्न बेलामा पत्रकार सम्मेलनहरू, सार्वजनिक सुनवाईहरू मार्फत र हाम्रा कार्यक्रमहरूमा पनि यहाँहरूलाई आमन्त्रण गरेर पनि ती कार्यक्रमहरूको सार्वजनिक गर्ने त्यस्ता कामहरू, उद्घाटन, शिलान्यास लगायत सबै काममा चाहिँ हामीले बोलाएका छौँ र त्यो जानकारी पनि गरेका छौँ। म तपाईँहरू मार्फत अहिले पनि जानकारी गराउन चाहन्छु, स्थानीय सरकार चाहिँ सबैभन्दा नजिकको जनताको सरकार हो। अब यसले चाहिँ गर्ने कामहरू चाहिँ प्रत्यक्ष जनतासँग टच हुने हो। अरू सरकारहरूले पनि गर्ने स्थानीय तहमै हो, हैन? त्यो कारणले गर्दा अरूभन्दा बलियो र अत्यन्त क्रियाशील भएर लाग्नुपर्ने सरकार चाहिँ स्थानीय सरकार हो। त्यसमा हामी लागिरहेका छौँ र सङ्घीयताको मर्मअनुसार जनताको आवश्यकता चाहना अनुसार काम गर्ने हामी जनप्रतिनिधिहरूको कर्तव्य हो। यो बिचमा चाहिँ फेरि कस्तो भयो भने प्रदेशको पनि चुनाव भयो, स्थानीय तहको चुनाव भएपछि प्रदेशको पनि भयो, सङ्घको पनि भयो। त्यसले गर्दाखेरि चाहिँ केही अलमल चाहिँ स्वाभाविक हिसाबले भयो काम गर्ने सन्दर्भमा। तैपनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाएर चाहिँ लिएर गएका छौँ। विभिन्न योजनाहरू अब यो वर्ष हाम्रो रोजगारी वर्षको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। विभिन्न तालिमहरू चाहिँ चलिरहेका छन्। पहिला चाहिँ मेन पावरहरू तयार गर्ने भनेर तालिमहरू चलिरहेका छन्। उद्योग व्यवसायी साथीहरूलाई पनि हामीले त्यो अनुसार चाहिँ वातावरण बनाउने, त्यहाँ चाहिँ संरचनाहरू चाहिँ तयार गरिदिने र उहाँहरूले भनेअनुसारका सहयोग चाहिँ गाउँपालिकाको तर्फबाट गर्ने हाम्रो चाहिँ काम अगाडि बढिरहेको छ। र हामीले यो वर्ष चाहिँ अधिकतम रूपमा दक्ष जनशक्ति निकाल्ने र अब त्यो त्यहाँका सकेसम्म स्थानीय तहमै हामीले अघिल्लोचोटि लगभग हामी आउँदा जम्मा 8-10वटा मात्रै फर्महरू दर्ता थिए। अहिले हाम्रो गाउँपालिकामा अहिले हेर्ने भने 600भन्दा माथि छन्। भनेको त्यसले पनि रुपा गाउँपालिकामा व्यवसाय गर्नका निमित्त अथवा अरू त्यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नका निमित्त सहज छ भन्ने कुरा चाहिँ हामीले प्रमाणित गरेका छौँ। र यो अझ यो नै पर्याप्त होइन, अझ धेरै अगाडि बढाउनु पर्नेछ।